एउटा महत्त्व छ। अन्त माथिको ढुङ्गाको यो ढुङ्गाको सबैको आफ्नो आफ्नो महत्त्व छ कि।
पाइला चाहिँ कहाँ?
त्यो मान्छेको पहिला चाहिँ ठ्याक्कै मान्छेकै पाइन्छ, अहिले चाहिँ मान्छे छिरायो कि अलिकति बाहिर।
यो चाहिँ मञ्जुश्री हिँड्ने बाटो, यो मञ्जुश्री हिँड्ने बाटो।
डरलाग्दो पार्क यो बाटो रहेछ, Trekking route.
आज हामी यो बाटोमा हिँड्ने पाएका छौँ। आफैलाई भाग्यमान ठानेका छौँ, किनकि मञ्जुश्री हिँडेको बाटोमा हामी हिँड्न पाउँदा
यो मकवानपुर थानानगर 12 पर्ने यो मञ्जुश्री हिँड्ने बाटो रे भन्छन् कि।
परापूर्वकालदेखि चलिआएको। त्यसले गर्दा हामी पनि आज मञ्जुश्री हिँड्ने बाटोमा हिँड्दैछौँ, जाँदैछौँ। माथि के मन्दिर छ?
यहाँ पाइला थियो,
मनकामना मन्दिर।
पाइलो चाहिँ यहाँ थियो कि पाइला यहाँ थियो, पाइलो नै ऊ भयो भीमलाई फुट्यो कि फुटेर पाइलो
ए यहाँ, ए सबै यो भत्किसकेछ नि है।
कहाँ थियो
यहाँ थियो
त्यो मान्छेको पाइलो थियो कि यहाँनिर, मान्छेको यस्तो ड्याम खुट्टाको ड्याम थियो
यो ठाउँमा? खै पार्कको अवशेष त छैन पाइलाको, अहिले त सबै भत्किसकेको रहेछ।
सबै भत्किसकेको छ यो।
पाइला पुरै मान्छेकै ठ्याक्कै।
त्यो चाहिँ त्यस पछाडि चाहिँ पहाड भएर बस्यो होइन।
यो चाहिँ खोल्छ थियो कि यत्रो यिनीहरू जस्तो, यो चाहिँ पानी थियो कि कुवा जस्तो यहाँ चाहिँ। यो चाहिँ यो पनि मान्छेले भत्काएको छ। यस्तो थियो नि त, यस्तो
यहाँ चाहिँ कुवा।
यस्तो कुवा यस्तो थियो यहाँनिर, यहाँ पानी हुन्थ्यो अरे कि उनमा त्यो जमानमा त्यो भन्थ्यो।
यो कुवा थियो।
यो पानी थियो अरे यस्तो थियो पहिला, यो फुटेछ कि ढुङ्गा,
अनि त्यो बेलामा चाहिँ माटो चाहिँ के पग्लिने भन्नुभयो, माटो ढुङ्गा सबै पग्लिने।
माटो ढुङ्गा सबै पक्लियो यो बेला
प्लस त्यसो भएपछि महामञ्जुश्रीले चाहिँ जहाँ छोयो जहाँ टेक्यो होइन, त्यो चाहिँ पहाड भयो क्या पहिलेको कथामा भएर।
पहिला बस।
आज त्यही पहाडमा हामी हिँड्दैछौँ।
यो ढुङ्गाहरूमा चाहिँ त्यस्तो मान्छेले खोप्नु पर्ने रहेछ कि है। त्यो अब पहिलाको त मेटिसक्यो, यिनीहरू मात्रै खोपेर जानु पर्ने।
मेटिसक्यो नि सबै गुराँस त आगोले है खाएछ नि।
आगो अस्ति डढेलो गयो। मार्ग
ए यसरी रुख ढलेर बाटो बन्द भएर यहाँ रुख माथि माथिबाट हिँड्नुपर्ने। बिस्तारै है बिस्तारै। त लाली गुराँस भएछु, गुराँसै गुराँस फलिरहेको छ।
त्यही त मनै दिन्छु तनै भरि
वेट, हामी मनकामना मन्दिर जाँदै गर्दा यो बिचमा बाटामा ए तर फेरि मनकामना मन्दिरभन्दा उताको होइन नि, गोर्खाको मनकामना होइन, यो मकवानपुरको मनकामना मन्दिर जाँदैछौँ हामी।
होइन त्यसको उता
ए जित भाइ,
त्यो भन्दा अझै उता
साम्पाङजी,
आधी बाटो, अब त्यो डाँडा पछाडि उता आधी बाटो हुन्छ।
ल यात्रा।
रमाइलो भएछ। तर धेरै थियो भने कति रमाइलो हुन्थ्यो है।
ए गुराँस हेर्न सक्नुहुन्छ।
हामी रमाइलो गर्नु पर्ने,
नयाँ वर्षमा रमाइलो
रमाइलो भयो आफूलाई जस्तै रमाइलो भयो यही बानी हो। धेरै भएर कहाँ रमाइलो हुन्छ र।
गुराँस झरेर आमामा पुरा बाटै रातो छ।
आउनु है, म त कता गएर लैजाला बाघले यस्तो जङ्गलमा
बाघले तपाईँलाई लानु सक्दैन नि,
सबै डढेलो खाएर क्या, अरूभन्दा नि गुराँस चाहिँ।
बाघले तपाईँदेखि भाग्यो भने जरा कत्रो मान्छे ठुलो रहेछ भन्छ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार।